चियावाली दिदीलाई चाहिँ अलिकति लिमिट चाहिँ लगाउनु है दाइ, भरे साँच्चै साँच्चै डिपमा
अनि यस्तै मजाक गर्दा गर्दा साँच्चै मजाक गर्दा गर्दा रियलमै होला र फेरि।
मजाक गर्दा गर्दा तपाईँ एकदम मजाक भन्नुहुन्छ, केटी मान्छेको मन अर्कै हुन्छ दाइ।
ए बहिनी यार, के उसको सिङ पलाएर कस्तो अर्को हुन्छ हौ?
कस्तो सिङ पलाएको नभन्नु न, तपाईँलाई पो बानी छ त रबिन दाइ, एउटा केटी मान्छेलाई सबैको बानी त्यस्तै हुन्छ भन्ने छ र, नेचर एउटै हुन्छ भन्ने छ र मान्छेको?
Is doing the prank यार, it's a total social.
prank जस्तो भन्नु दाइ, केटा मान्छेको मन र केटी मान्छेको मन मिल्ने भयो नि उस्तै उस्तै हुने भयो, अर्कै हुन्थ्यो लाइफमा।
हो नि।
पक्का नि यो बहिनीलाई केही पऱ्यो हुनुपर्छ।
परेको नबोल्नु।
तर तिमी मान्छे अलिक सिरियस सिरियस पनि बोल्छ।
सोनिकालाई पनि त बोयफ्रेन्डले धोका दियो, बिचरा केही पनि गरेन।
फेरि यो बाजे फेरि बिचमा।
ए अँ
सोनिका नजानु न, अहिले हजुरको छ क्या, हजुरको मात्रै कुरा गर्नु दाइ।
अनि
के हुन्न, हाँसो मजाको हाँस।
केही हुन्न नभन्नु न, तर पनि अलिकति सम्झाउनु यो कुरा चाहिँ भनिदिइराख्नु है दाइ, साँच्चै भनेको दाइ, जिस्किने क्रममा।
होइन, अलिक मजाक अलिक लिमिटमा अलिक कम गर्ने,
ए बहिनी कहाँ जाम, इनबक्समा अहिलेसम्म बोलेको छैन, कसरी सम्झाउनु, कस्तो कुरा गर्छ तिमीहरू?
ए यार इनबक्समा बोल्नै पर्दैन क्या रबिन दाइ, हेर्दै बोल्दै तपाईँहरू इनबक्समा बोले भन्दा ज्यादा बोल्नुहुन्छ हजुरहरू लाइभमै, मान्नु न यो कुरा, साँच्चै
बोल्नै पर्दैन कि।
बाजे कडा छ।
सिरियसली भनेको दाइ, हजुरले एकदम सिरियसली भनेको यो कुरा दाइ,
परेको म
सजेसन
मजाक मजाकमा साँच्चै भनेको होइन।
हाँसो मजाक धेरै भयो, अब कम गर्ने।
अलिकति चाहिँ कम गर्नु दाइ।
यो सरदी जहिले पनि जिलेस गर्छ।
अलिक बढी भयो भने फेरि आफ्नै फ्यामिलीमा पनि झगडा हुन्छ फेरि।
दिदी बहिनीको अलिअलि सजेसन बाजेलाई।
अनि भन्न परेन,
सर्दीको नि के जिन्दगी खै सर्दीको।
जे कुरा पनि लिमिटमा गर्नु पर्यो। तिम्रै जिन्दगी छ नि।
तपाईँलाई पो के जस्तो लाग्दैन, एउटा बिहे गरिसकेको मान्छे एउटा कन्टेन्ट भनेर बोलिराख्नु भएको छ होइन, उहाँलाई भरे बोल्दा बोल्दै डिपमा गइहाल्यो भने कुराकानी भनेको दाइ जे पनि हुनसक्छ।
कोही कोहीसित पहिला पनि यस्तै हाँसो मजाक गर्दा गर्दै
आए।
हामी साँच्चै भनेको दाइ, म र सरू दिदी भनेको चाहिँ हजुरलाई दाइ एकदम भित्र मनदेखि दाइ मानेर एउटा भाइ मानेर भन्छौँ होइन,
बाजेको आँखा हेर्न छ्या।
ए, हाम्रो चाहिँ भाइ होइन नि त्यसो भए।
हजुरहरू भन्दा नि
ए हामी
तिमीहरूले त कहिले सम्झाएको छैनौ।
हामी चाहिँ अझै स्पेसल हो नि त दाइको लागि।
दैलोकी दाइकोमा सौदाको छोरो हो। हेर्दै जानुहोस्, चियावाली एक दिन डिप्रेसन जान्छ अरे। ए बाबा के बोलेको केटाहरू, अलक्षिणा नबोल्ने साथी
बाजेले नै त्यस्तै गराइदिएपछि कुन दिन जान नि बेर छैन।
मलाई चाहिँ किन यहाँ सुन्नु न सरू
के गराएँ मैले भने
हाँसो मजाक
दिदी भनेछु, मलाई चाहिँ त्यस्तो किन भएको भने म भन्छु ल दाइ, जस्तै अब तपाईँको लाइभ उता स्टार्ट हुन्छ, उहाँ चियावाली दिदीले एकदम हेरेको हेरै गर्नुहुन्छ फोनबाट ननस्टप।
अर्को मोबाइलबाट हेर्दो रहेछ हो, साँच्चै हेर्दै हाँस्दै गर्दो रहेछ।
त्यस्तो कसरी हुन्छ, एउटा अलिकति फिलिङ्स आएपछि हुन्छ क्या रबिन दाइ, मान्नु न यो कुरा, सिरियसली भने हजुरलाई।
नत्र अर्काको
सब ठिक हुन्छ
केटी मान्छेलाई कसरी त्यो फिलिङ्सै नआइकन कसरी हेर्छ यार,
लाइभ किन लुकी लुकी कसले हेर्छ?
रबिन भाइ, सब ठिक हुन्छ।
कुनै केटाको हेरेकै हेरिँदैन त्यसरी।
आफू लाइभमा बसेको छ अनि अर्को मोबाइलबाट अरूको लाइभ किन हेर्छ त अरूले?
किन हेर्छ मान्छेलाई अलिकति फिलिङ्स आउन थालेपछि बोल्दा बोल्दै।
हेर्छ नि हौ, म त यहाँ बाजेको लाइभ हेर्छु यार, यहाँ बसेर अनि हेर्दैन, स्वाभाविक हो नि।
ए यो भ्रष्टाचारीलाई म्युट हान त एकैछिन, कति बोलेको।
फोनमा बोल्नै पर्दैन दाइ,
सब विद्वानहरू छन् यार,
पत्ताइ पत्याउनु नपत्याइ नपत्याउनु पछि पर्नु होला, त्यही हो, म त अरू केही पनि भन्दिनँ दाइ।
अनि त्यही हो, पछि नपर्नु फेरि अहिले नै सम्झाइदिनु पर्यो।
अहिले नै हजुरलाई सजेस्ट गरेँ है हामीले, ठिक्क बोल्नु दाइ भनेर, केटा होस् केटी होस्
कति बोलेको छ
गेम खेल्नु जोइन हुनु त्यो अलग कुरा हो।
होइन, एउटा कोही केटा मान्छेसँग हजुरहरू मेसेजमै बोलेको बोलेको गर्नु भने त्यो मान्छेमा आफसे आफ केही नबोलिकन नभेटिकन फिलिङ्स आउँछ दाइ, के भन्नु?
हाँसो मजाक चाहिँ
तल हेर्नु न रबिन भाइ, तल नि हेर्दैछ भ्युअर्स
यो अरू के होइन,
कसले हेरेर हेर,
भ्युअर।
सुन्नु भ्रष्टाचारी भाइ, एकछिन चुप लाग्नु। यो अरू के होइन, दुश्मन हँसाउने बाटो हो।
कसले हेरेर मलाई
रोबिनलाई त्यही भएर तलतिर बगाएर माथितिर बस्नु।
है
नसाउ
कसैले केही गर्दैन, जे छ ठिक छ रबिन भाइ।
भोक लाग्यो के खाम, सुन्तला खाम क्या स्याउ खाम
सुन्तला यस्तो राति बिच
कि चिया खाम?
चिया चिया
चिया खाँदा ठिक्क हुन्छ, निन्द्रा लाग्छ, कालो चिया
चिया पकाउँछु क्या आज,
भरोसा रोटी छैन।
चिया पकाऊँ क्या यार? बहिनी आशिका बहिनी
हजुर,
भात पकाम रे।
चिया पकाऊँ क्या, चियावालीको यादमा यार।
तर यत्रो बोल्दा लाग्छ होला नि दाइ भोक पनि, आमा यत्रो बेरसम्म जागिराख्दा होइन, त्यही त के के गर्नुपर्छ फेरि पनिसमेन्ट
लाग्छ नि, कस्तो घाँटी खसखस हुन्छ दह्रो
न।
10वटा खुर्सानी जमाएर काखीमा हालेको त केस कि भैँस कि राख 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 बुझ्नु यार।
भनेपछि रबिन दाइ तपाईँ 8 बजे खाना खानुहुन्छ हो नेपालको टाइममा?
ठ्याक्क यस्तै 8 बज्छ।
8 बजे खानुहुन्छ, अनि यो यत्रो उठिराख्दाखेरि त लागिहाल्छ नि भोक।
दह्रो गरेको हो।
चिया कहाँ छ खै, चिया कहाँ छ खै, चियापत्ती कहाँ छ खै, चियावाली लिएर गइ क्या कुन दिन डिप्रेसन जान्छ।
चियापत्ती फेरि दुध त छैन होला।
कालो चिया खानुहोस् मजाले।
के शरम पुग्न थालेको यार।
आमा मेरो त जिन्दगीमा फर्स्ट टाइम यत्रो 1000 भ्युवर्स आएको रबिन दाइ, 1800
खै त हो त भने
कसले गर्दा यस्तो बहिनी, कसले गर्दा बहिनी यस्तो,
के भइरहेछ?
जिन्दगीमा फर्स्ट टाइम आएको साथीहरू।
आम्मामा,
कसले गर्दा बहिनी यस्तो?
बाजे भएपछि आइहाल्छ नि।
त्यो अनि दिदीले गर्दा, त्यो अनि दिदीको अब प्रोफाइल चिया त्यो अलि त भन्नु पर्ला।
आयो
त्यो चाहिँ होइन रबिन भाइ भएर चियावाली त होइन।
ए कति चियावाली चियावाली गऱ्यौ, अरू कुरा गर,
अरू कुरा टपिक।
तिम्रो नाम
तिम्रो बारेमा कुरा
अरूको कुरा नगर कि।
कस्तो नगर्ने हो, गर्नुपर्छ।
तिम्रो नाम दिदी।
ओहो बाजेलाई हेर्नु उहाँ गर्नुपर्छ अरे, गर।
त्यो द्वन्द्वकालको माओवादी लुकी लुकी गर्ने
हाँसे हाँसे छन् यार मान्छेहरू आटाटाटाटाटाटा पारेर।
गर, मजाले गर।
1800 बेरोजगार हामी सबै यतै छौँ।
खै 1800ले सैलुङलाई उडाउन यार गुटुटुर पारेर।
सुन्तला खाने सुत्ने अब यत्रो स्थिति। अब
सुन्तला खानुहोस्, चिया त अब निन्द्रा सुत्ने बेला के खानु,
चिया बोकेर मान्छे चिया बोकेर गएछ कि उता असमतिर।
यहाँ सोनिका कहाँ गयो?
दाइ यहाँ त यस्तो स्पिड कुद्छ आमामा उयोहरू कमेन्टहरू, त्यहाँ तपाईँकोमा कति धेरै आउँछ, कसरी पढ्नु होला नि?
गाह्रो छ नि।
आमा, यत्रोजनामा यस्तो स्पिड कुद्छ अनि कमेन्ट नै हेरेन।
रबिन भाइलाई पुरै बानी भइसक्यो त्यो, कोही आँखा झिमिक सब कमेन्ट ब्याडिङ के बडाङ
मेरो त आँखै उयो भइसक्यो, कसले के लेखिरहेको छ।
सबभन्दा पहिला तरुनी कम देख्छु फेरि मलाई। आज त 18,000 मान्छे आएका।
कम त त्यहाँ त।
18,000 मान्छे आएर लास्टमा डिपी बोक्नु पर्यो।
अँ यार, 7,000 मान्छेमा कसैले पनि ट्याप नगर्ने यार, हराउने भनेको
18,000ले पनि हराइदियो होइन बाजे तपाईँलाई?
अँ मैले पनि अघि देखाएको थिएँ कति धेरै मान्छे आउनु भने अहिले।
अनि त्यही गर्ने चाहेको हो नि त, त्यही भएर नगरेको नि।
उल्टै मलाई हराउने रे।
बियोसको कुरा पनि कहिले कहिले मान्नुपर्छ नि त, त्यही भएर।
यी हेर्नु है यस्तो छ रमिता।
ल हेर।
ल हेर, अब जेन्डरमा चेन्ज गर्नु बाँकी छ। अब प्रोफाइल चेन्ज भयो।
वाट त त्यो नाम नहेर्ने भयो भने त कस्तो झसङ्ग हुँदो रहेछ यार।
अब चियावाली नाम
यो गोर्खाली फेरि प्राइभेट आइडीमा छ।
खोइ गोर्खाली
यहाँ देखेँ।
बाजेको तलु कसरी हुनुभयो रे? प्रोफाइल के हो क्या रे टिनाले फेरि।
खैरे बाजे के कमेन्ट गर्छ? आशिका बहिनी,
हजुर दाइ भन्नु न।
हामी अघि त काठमाडौँ हामी जान्छु भेट्न भन्थ्यो चियावालीलाई।
फेरि भन्नु त बुझिनँ दाइ, के भन्नुभयो?
काठमाडौँ जानु भेट्न चियावालीलाई भेट आयो भने नेपालमा
चियावाली पनि ट्यालेन्ट केटी हो, केही हुँदैन,
ए काठमाडौँ जानुहुन्छ हजुर कि मलाई भन्नुभयो?
केही हुँदैन, भाइरल हुनु पर्दैन।
मलाई म जान्छु भन्नुभयो?
गेस्ट आफू जान्छु भन्ने नि।
ए अँ म आएँ भने चाहिँ रोटी खान जान्छु भने, सेलरोटी मनपर्छ नि मलाई। काठमाडौँ आउनै पर्छ म आखिरी। अब हेरौँ, अहिले फिक्स छैन, यसो कुरामा कुरा मात्र हो है।
राष्ट्रिय बोका घोषणा गर्दै सरकार मलाई ए के बोल्छ केटाले,
केटाहरू के हो के हो
यसो फलो गर केटा। कसले चियावाली हेरेर
मैले रबिन दाई आउनुभएको बेला फर्स्ट टाइम यसरी प्राइभेट खोलेको होला यसरी।
यो यार, नाम पनि बुस्टिङ यार, बुस्टिङ गुरुङ सेलरोटी।
ए अहिले गर्नु गर यार।
कस्तो भाइरल भएको नि दाई।
खै को हो को नि, मैले मलाई फलो गरेर फलो ब्याक दिनु त। म पनि गरा गरा भाइ भन्छु, गराइन्छ।
भाइरल भएको। फेरि कसैसँग त्यस्तो गरिदिनु भएको छैन, के अरे चियावाली दिदीसँगै गरिदिनु भयो हजुरको।
6-7 लाख भ्यू गरेर दिमाग खराब बिहा भएको भिडियो यार, औडा यार,
तर कस्तो सेम भएको दाइ, आमा म त सेम देखेको हौ।
लन्डन घुम्न गएको है म त्यो लन्डनमा।
राम्रै हो।
पुरा पैसाको मान लगाइदिएर हैरान।
हो एक प्रकारले भिडियो त पैसा त आउ, त्यो भिडियो त के अरे चाहिँ किन्नुपर्छ नि त।
यहीको
एआईको त्यो एप्स त किन्नु पर्यो नि, त्यो चाहिँ भिडियो एडिटिङ त सबै एकैचोटि फ्री दिन्न नि त।
अरू
यो टिनाले पनि के कम
एकचोटि मान्छे भाइरल हुनु पर्दो रहेछ कि बाटोमा हिँड्दै गरेको भिडियो पनि भाइरल हुँदो रहेछ दाइ।
है त्यही त
अस्ति एउटा बाजेको भिडियो भाइरल भएको थियो त, बाटोमा हिँड्दा गर्दा त्यो आइमीहरूले ममफली खाँदै आगो तापेको पुरा फर्की फर्की हेरिरहेको थियो।
त्यो आशिका तामाङले कराएको भिडियो
होइन होइन बाजे
केटी मान्छेले यत्रो मेकअप गर्छन् भाइरल हुन्छ कि बा, लाइक आउँछ कि बा, भ्युज आउँछ कि बा भनेर।
त्यही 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 त्यही
तर त्यस्तो होइन कि साथीहरू, एकचोटि मान्छे भाइरल मात्र हुनुपर्छ, भाइरल भइसकेपछि बाटोमा यसो खाँदै गरेको कि
हो, यो चाहिँ कुरा 100%
गोर्खाली प्राइभेट खोलेर आउन।
गोर्खाली
रबिन दाईको त एउटा छोराको डाइपर किन्दै गरेको पनि भिडियो भाइरल भइरहेको हुन्छ।
अस्ति नै कुनै के लिएर हिँडिराखेको पुरा फर्की फर्की हेरेको। अनि
यसो गरेको थिएँ नि, यसो गरेको थिएँ, यसो
त्यो साउन्डमा त कस्तो सुहाएको कि हिँडेर यस्तो बोलेको पनि।
गरेको थिएँ क्या, कुन चाहिँले हाल्दैछ त्यसकी मासु।
तर बाजे त्यो साउन्डमा कस्तो मिलेको थियो नि।
मेडिकलमा गर्दा जाँदा यस्तो यसो गर्थेँ कि यसो गर्थेँ।
दाइ मेरोमा उयो आउला नि फेरि, आउला है त्यति गर्ने बराबरी।
नराम्रो कुरो थोरै। अघि भोटिनले बिचरा खै के गरेछ कुन्नि गयो,
यो गोर्खाली किन हाँसेछ नआएर माथि?
गयो आइडी।
आउनु गोर्खाली।
खै पछि आखिर गयो। हाबरले पो हँसाइ यार, टाढा गोबर पनि हाल्छ त्यसले यार, अति यार।
यो नामै हाब्रे हो कि यसको रियल नाम चाहिँ के हो खास?
ओके ए एरिस
एरिस त होइन नाम त, आइडीको नाम मात्रै हो एरिस।
के हो तिम्रो नाम पनि कुन सरू हो र? सरिता अगाडि आशिका आशिका पनि
एउटा कुरा भने मेरो नाम पनि आशिका होइन नि दाइ।
होइन होला।
सरुलाई सरू भनेको त मायाले भनेको, सरितालाई सरू सर्टकटमा।
दिदीको नाम पनि सरिता केसी, च्यावलको नाम पनि सरिता केसी, क्या मिलेछ यार।
सरी त ठिक छ नि, यो सरी सरू त भन्छ।
सेम सेम।
अयो
त्यही भएर अघि बाजेले लाइभमा सरिता सरिता भन्दाखेरि मैले हजुर हजुर भनिरहेको थिएँ कमेन्टमा।
तर एउटाको नाम, एउटाको अनुहार चाहिँ मरिना जस्तो, अर्को चाहिँ झन्नै मरिना।
चुप लाग, पहिला आफ्नो अनुहार हेर बाजे।
साथीहरू मलाई सबैजनाले फलो गर्नु ल, जो जो आउनुभएको छ नयाँहरू प्लिज सबैजनाले फलो गरिदिनु न मलाई है।
खोइ त आमामामा
दर्शन है
ओहो मिलन
मान्छे त यार।
दर्शन दर्शन, यो तपाईँको त प्रोफाइल पनि चेन्ज भएको छ त सरजी।
के छ हालखबर? सन्चै हुनुहुन्छ सर? अब जेन्डर चेन्ज गर्नु बाँकी छ यार,
हजुर, प्रोफाइल पनि चेन्ज भएको छ त सरजी।
अब मेरो जेन्डर चेन्ज गर्नु बाँकी छ।
आमामा, भिडियो म पठाइदिन्छु सरजीलाई म, ल भिडियो पठाइदिन्छु म।
Thank you so much है सबैजनालाई।
होइन, गेम खेल्थेँ मिलनजी,
हजुर,
गेम खेल्ने बेलामा चाहिँ यार आफ्नै भ्युवर्सले यार उतापट्टि गएर जिताम डबल ट्याप गरौँ भनेर उतापट्टि गएर 7000 मान्छे आयो यार।
अनि तपाईँलाई हराएर चाहिँ प्रोफाइल चेन्ज गराएको?
अनि आफ्नो भ्युवर्सले यार
हजुर गोर्खाली भन।
मैले झन् त्यत्रो भनेको भ्युवर्सलाई त्यस्तो नसोच्नु, नेगेटिभ न उयो गरिदिनु भन्दै थिएँ। अब के गर्नु सरजी, अब प्रोफाइलै चेन्ज हुँदा त गाह्रो हुन्छ नि यार सरजी।
पछि त नाम साम चेन्ज गर्ने पनि थियो, म त भागेँ यार,
अब त्यो त नगर्नु दाइ, नाम साम त चेन्ज गर्नु हुँदैन।
कट्टु समाचार भागेँ मिलनजी।
अस्ति नै बाजेले पनि त पिनालाई दिएको त प्रोफाइल नाम चेन्ज
त्यही त, अरूभन्दा पनि प्रोफाइलै चेन्ज गर्नुभएको छ कि यो चाहिँ छक्क परेको म त, ला के भयो
तर दाइ हजुर त कहिले नगर्ने मान्छे यार, यस्तो पनिसमेन्ट कहाँबाट मान्नुभयो आज? फोटो चेन्ज गर्ने त मान्ने मान्छे होइन त हजुर त।
दुई दिनको लागि हो बहिनी, गेम हो, गेम हो, दुई दिनको लागि हो।
अब पनिसमेन्ट यास भनिहाल्यो नि त, त्यही भएर होइन।
च्यालेन्ज एक्सेप्ट गरेपछि गर्नै पर्यो।
आफ्नै मान्छेले हरायो क्या, रणनीति जग्गा पनि राजनीति भयो यार।
फेरि सरजी जो सरजी फेरि जेमाई पनि लिइदिइहाल्ने क्या ड्यामडुम। तर आजै चाहिँ ढिलो, आजै चाहिँ, आज त मैले भर्खर 3 बजे
ए मिलनजी आज
Mastermind welcome.
होइन बेलुकाको,
सिधै
अहिले
चन्दन गएर हाम्रो गेम भयो।
यिनीहरूलाई पनि तान्नु न माथि।
बिहान दिएको मैले भर्खर।
कसलाई?
I am here at hospital.
किन बहिनीले
को बहिनी?
Okay okay Gorkhali okay.
किन
अनि 10वटा खुर्सानी चबाएर यस्तै यहाँ दलेको त हेर्नु न, यस्तो मिलनजी लास्ट पोल्दो रहेछ हौ।
त्यो पनि आजै हो?
कसले चाहिँ गरायो? को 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 खेल्नु भएको थियो गेम चाहिँ? को खेल्नु भएको
चन्दन हाब्रे भोटिने म।
थियो र पनि हार्नु भएको तपाईँहरू?
ए
ए अरू हारेन, एउटा गेम चाहिँ हार्यो क्या। अरूमा चाहिँ गोर्खाली भाइहरूले अनि हाम्रो ब्रदरलाई एकदम सपोर्ट गर्न बिआरजीले अनि डब्लुले सपोर्ट गर्नुभयो, थुप्रैले गर्नुभयो, जित्यो। तर एउटा चाहिँ धोबी खाइ यार, 5वटा खुर्सानी, पाँच पाँचवटा खुर्सानी चबाएर यस्ता हालेको त भोटिनी त रोएर दिमाग खराब
गाह्रो हुन्छ है।
अन्त तपाईँको खोर्सानीले सानो पोल्छ त नि।
रातै भएको बिचराको यार। तर भन्नु मिलनजी, म चाहिँ बाटो भएँ क्या, म चाहिँ बाटो भएँ, भैयाकोमा गएर सबभन्दा नपिरो खुर्सानी कुन हो भनेर मागेँ क्या, त्यो पनि थियो नपिरो खुर्सानी। अनि अर्को कुरा के त भन्दाखेरि यहाँ कमेन्टमा तेल लगा भनेको पहिला तेल लाएँ, खुर्सानी केही पनि भएन।
ए
अन्त
तेल लगायो भने पिरो हुँदैन,
लगाएपछि खोर्सानीले केही हुँदैन दाइ?
एक त खासै पिरो भएन, त्यहीमा तेल
हुँदैन, कम हुन्छ,
पिरो हुँदैन।
लगाइदिएँ, पेन कम भयो। अनि मिलनजी सुन्नु न मिलनजी,
कम हुन्छ।
हजुर हजुर
बाटा खुर्सानी थिचेर बसेर बसेर घुम्ने थियो कि पनिसमेन्ट चाहिँ लगभग 74,000 स्कोर आएको थियो कि हाम्रो।
हजुर हजुर
अन्त पुरा गएको त अनि चन्दन र हाब्रे त पुरा हराए एकैछिन, किन हराए भनेको त चन्दनले त पुरा भित्र पुरा टेप बाँधेर आएको रहेछ होइन।
हजुर।
एकैछिन त बल्ल बल्ल झाक त निकाल निकाल भनेको त यत्रो ज्यानदेखि त टेपै टेप निकाल्छ त्यसले त, माको फटा रहेछ यार। अनि लास्टमा हाब्रे पनि पऱ्यो बिचरा, दुई बित्ता कटला राखेको थिएँ ऊ पऱ्यो। ए बाबा एकैछिन त यार चन्दन त लास्टै बाटो माको च्याङ्ला रहेछ केटा त यार।
गेम खेली खेली ऊ पनि ट्याङ्ग्रै भइगयो नि।
सुरुमा त उसले भनेर थियो कि म गर्न सक्दिनँ भनेर थियो कि भन्न त सुरुमा। अन्त 2-3 मिनट बाथरुमतिर हराएर आयो कि ए केटा के गरेर आइस भनेको त फेरि यस्तरी आउँछ के अरे। दाइ दाइ के गरेको छैन दाइ भन्छ के अरे, यहाँ पुक्क छ।
अटेरे अटेरे भयो।
अन्त भोटीले खाउ खाउँती पारी उता गर्दा पुरा यत्रो टेप निकालेर आएको यार। यो बाबा त्यसले के बाँध्यो होला भित्र, मलाई त हाँसो लाग्यो यार हेर्नु यार।
बरु त्योभन्दा त डाइफर किनेर राखेकै फाइदा होइन र।
तर हाम्रो बच्चा पाउने बेलामा श्रीमतीको डाइपर छ क्या, म कुन दिन त्यही लाउँछु यार।
त्यो सेफ हुन्छ नि त्यसले।
ओके बच्चा पाउने बेलामा नि श्रीमतीको अपरेसन गर्ने बेलामा यत्रो डाइपर थियो, श्रीमती मोटी यत्रो डाइपर थियो।
डाइपर भन्दैन दाइ, म्याटर्निटी प्याड भन्छ त्यसलाई, डाइपर भन्दैन।
हे अँ म त होइन थाहा मैले बुझेँ।
अब त्यसलाई नराम्रो वेले नबुझ्नु न, राम्रै वेले भनेको मैले त्यस्तो वेले
त्यति बेला श्रीमतीलाई त बिस्तारैदेखि उठाउने बेलामा कति गाह्रो हुन्थ्यो कि त्यति बेला चाहिँ बिस्तारै बिस्तारै
यो तपाईँको यो प्रोफाइल चाहिँ कति दिनसम्म राख्न भन्नु?
2 दिनको मिलन चाहिँ।
आम्मामामा, गाह्रो हुन्छ त सरजी, यस्तो अब अत्ताङ्गै म चाहिँ यस्तो हुन थालिसक्यो। आम्मामा, तपाईँको भिडियो त नि मसँग त सरजी, तपाईँको भिडियो त नि मसँग त आम्मा, त्यति धेरै भिडियो सेयर भएको छ।
हजुर इनबक्समा
कुनै नानी पक्रिरहेको, गिटार बजाइरहनु भएको छ तपाईँ पछाडि बसेर कुनै।
ए मेरोमा त के भनौँ तपाईँलाई, इनबक्स भरेर मेरो यार।
आम्मा,
यहाँ अहिले गर्नु गर्यो,
अहिले श्रीमती होइन, श्रीमती भन्दा डेन्जर त यही भयो यार।
यहीँ खतरा।
कस्तो सेम हुने नि दाइ।
लाली बाली प्रोफाइल रे। अँ कहाँको कहाँको त यार दिमाग खराब जोडेको छ यार, कहाँ कहाँ बच्चा राखेको
मलाई थाहा थियो क्या त्यो हिजोको तपाईँहरूको एउटा भिडियो पनि आउँछ जस्तो लागिरहेको थियो, अघि भर्खर आउँछ आएछ, तर हिजो उयो भयो होला। त्यो भोटेनी पनि तपाईँ उसँग सुत्नु, म उसको भाइसँग सुत्छु भन्ने भिडियो पनि आएको छ।
के बोल्छ बोल्छ पनि पागल। खै जसको त के तरिकाले भनेको नि मैले, म गाडी लिएर आउँछु तिमी चितवन बस्छ भोटि नि, तिमी र म जामला च्यावालाई भेट्न भनेको। अन्त कहाँ बसिन्छ नि उहाँ भनेको त, अन्त च्यावाले कहाँ जाने भन्ने, धट बिचरा उहाँ गाह्रो हुन्छ भनेको त के हो न तपाईँ भोटिनीसँग सुत्नु म चाहिँ भाइसँग सुत्छु भन्छ पागल नि होइन।
भाइसँग।
यो मैले के तरी के भनिएले भने एक तरिकाले सोचेँ, रमाइलो पाराले भनेर कि नराम्रो तरिकाले ट्र्यापमा फसेँ बिचरा। लास्ट आउँछ यार। भोटिले पनि पाराले आउँछ कि है, च्याङ्ला छ मान्छे पनि एकदम
ऊ चाहिँ रमाइलो गर्न खोज्ने खालको मान्छे रहेछ।
रमाइलो गर्छ ऊ चाहिँ। चन्दनले फेरि खतरा खतरा पनि दिन्छ फेरि। ओठेले त हेर्नु, ओठे आज ओठेले क्या हाब्रेले
हजुर।
त्यो खुर्सानीको पनिसनमा त 2-3 मिनटसम्म बाथरुममा हरायो क्या। ओए तैँले भित्र गएर के के लाएर आइछस्, तँ च्यात भनेको त भोटीले के गर्छ, यी ला च्यात दिन्छ, ला च्यात भन्छ के पागल नि होइन। म त हाँसो लाग्यो, त्यसले पनि लास्ट आउँछ यार। यो रमाइलो भयो आज, गोर्खाली भाइले एकदम सपोर्ट गर्छ यार।
म त भर्खर उठ्दैछु, लाइक 3 बजी भयो।
अब बेला बेला मेरो गेस्टमा नि यसरी बसौँ ल रबिन दाइ। मेरो त जिन्दगीमा फर्स्ट टाइम आउँदैछ यत्रो भ्युअर्स।
एकदम रियल हो नि आमा हो, गुटुटु गुटुटु यार।
होइन टाइम भन्नुपर्छ
आज प्राइभेट खोलेको आफैलाई रमाइलो लाग्दैछ हौ।
ए अस्ति त्यो प्राइभेट अफमा हो,
म सधैँ
कहाँ
रबिनजी, अरू त यस्तो उस्तो हो सरजी, म चाहिँ के भन्छु भने त्यो फोटो चाहिँ छिटो छिटो हटाउन पाए हुन्थ्यो क्या सरजी, किनकि
प्राइभेटै राखिरहेको हुन्छु नि त।
किन
त्यो अप्ठ्यारो अप्ठ्यारो हुन्छ नि, अप्ठ्यारो लाग्छ क्या।
अप्ठ्यारो अप्ठ्यारो फिल हुँदो रहेछ यसो हेर्दा झलक्क के।
मलाई पनि अप्ठ्यारो क्या, म त यसो हेर्छु अझै फोटो त अर्कै छ,
होइन मिलनजी म त
के भयो रुबिनजीलाई भन्ने पनि भयो क्या। फेरि तपाईँको म त फेक आइडी हो कि भनेर गएर फेरि यता आशिके म्यामहरूसँग जोइन छ, अनि गएर मैले त्यो क्लिक गरेर हेरेर क्या तपाईँलाई
आज
होइन, ह्याबिट भयो नि त, युज टु भइसकेको आइडी पो झ्याप झ्याप आउँछ, तान्न सजिलो हेर्न सजिलो भयो नि त नि, ठ्याक्क हेर्दा
हो कि होइन।
दाइ म चाहिँ यहाँ सुन्नु न दाइ, म चाहिँ हजुरलाई सेयर गर्नु पर्यो भनेर आइडी खोजेको, चियावालीको फोटो देखेर त्यो वास्ता नभएर अरू खोज्दै थिएँ।
प्रोफाइलमा।
म पनि छक्क परेको, अहिले भर्खर हेरेँ, फेरि रुबिनजीले कमेन्ट गर्नुभएको छ टिकटकमा।
आच्छा, अनि फेरि अर्कै फोटो छ, अनि तपाईँ हो कि होइन भनेर अनि फेरि यता यता लाइफमा हेरेँ क्या, आशिका म्याम पनि हुनुहुन्छ। त्यो भएर चाहिँ अनि रुबिनजीलाई के भयो त, मलाई फेरि अर्कै सेन्स गयो क्या, आच्छा के भयो त, घरमा बा झगडा भएर म फोटो लगाइदिन्छु भन्ने पनि भयो कि भन्ने त्यस्तो हुन्छ नि लाइक।
होइन, गेमलाई गेमको रूपमा लिन्छु म त, श्रीमतीलाई यस्ता कुरामा फकाउँछु, केही पनि होइन भने उसले बुझ्छन्। गेम हो, गेममा हारेर यस्तो लाग्यो भने चाहिँ के नराम्रो
र पनि सरजी अनि अर्काको प्रोफाइलै राख्ने खालको त गेम खेल्नुहुन्न नि त तपाईँले पनि।
होइन, के हो मिलान्छ, म त नर्मल लिन्छु यसलाई त यार।
होइन, त्यो त मैले माने कि तपाईँको अलरेडी यहाँ करोड करोड मान्छेले हेरिसकेको छ कि त्यस्तो लाइक भिडियो हो कि होइन भन्नु त, तपाईँको अहिले त खोलिसक्दा तपाईँकै भिडियो आउँछ डाइरेक्ट।
हरियो पेजमा तिहारी प्लस रुबिन हनुमान मनाउनु।
अनि फेरि अनि प्लस त्यही माथि प्रोफाइल पनि राख, त्यो त केटाहरूले पनि त्यस्तो चाहिँ नगर्नुपर्छ क्या, लाइक डाइरेक्ट प्रोफाइल पनि तपाईँको त्यो च्यावालीकै आएपछि त गाह्रो हुन्छ नि सर।
आमामामा, अनि मलाई चाहिँ फेरि सेयर यति आउँछ कि के भन्नु।
के सोच्छ मान्छेहरूले, मान्छेले धेरै नेगेटिभ सोच्छ सर।
आज राति सबै मेसेजहरू डिलिट गरेर सुत्छु, भोलि फेरि आइरहेको हुन्छ सबै त्यही फोटो नै मात्र।
भिडियो
एआई जिन्दाबाद आशिका।
के भिडियोहरू
सबभन्दा पहिला ए सरले पठाउँछ मलाई।
फेरि मलाई धेरै त्यो मेसेजहरू त्यो मान्छेहरूको सेयर गरेको राख्नै मन लाग्दैन, डिलिट
मलाई पठाएको हुन्छ नि त। अनि
फेरि यहाँ सुन्नुहोस्, अहिले म जहाँ जान्छु नि टिकटक, जसको टिकटकमा गएँ नि रबिन सरको गिफ्टर आयो भन्छ क्या मलाई।
हानिहाल्छु क्या। आज डिलिट गरौँ भोलि बिहान आइरहेको हुन्छ।
यहाँ सुन्नु, अब तपाईँसँगै जोडियो नि त फेरि त्यो कुराहरू त होइन, रबिन सरको गिफ्टर आयो
तिमीहरू गोर्खालीले
100% भन्छ।
भन्छ, अब त्यहाँ मुनि भएर च्यावालको हस्बेन्डको गिफ्टर आयो भने कस्तो हुन्छ मलाई नलाग्दा।
त्यही त, 1:45 भइसकेको छ अब चाहिँ।
ल नेक्स्ट टाइमदेखि चाहिँ सर चाहिँ यो के उयो हाल्ने खेलेन क्या, यो के हो फोटोहरू हाल्ने, बरु अरू पनिसमेन्ट खेल्ने हो, हार जित भइहाल्छ गेममा।
यस्तो फोटो राख्ने त नखेल्नु हौ दाइ, जे भए पनि होइन दाइ।
अरू पनिसमेन्ट भएको भए त बाजेले जित्थ्यो नि।
किनकि अप्ठ्यारो हुन्छ क्या सरजी, किनकि धेरै नै अप्ठ्यारो हुन्छ क्या, तपाईँको अलरेडी त्यस्तो भइरहेछ अनि प्लस फेरि फोटै राखिदिँदा त गाह्रो भइहाल्यो।
ए फोटो राख्ने भएरै बाजेलाई हराइदिएका हुन् आज।
त्यस्तै लाग्यो मलाई क्या उताबाट गएर अरू अरूले पनि।
हो, सबै उता गएर जिताएको हुन्।
बरु पनिसमेन्टमा दाइ I love you भन्ने पनि भन्नु बरु होइन, तर यो फोटो राख्ने
सबै भ्युवर्स त्यहाँ
I love you छ ठिक छ होइन, हिजोको सामान ठिकै छ, त्यो घुम्टो तिम्रो लौ हट्टाको सामान ठिकै छ कि त्यहाँबाट उता चाहिँ जानु
काम चाहिँ नगर्नु।
बाजेको चाहना नै थियो रे प्रोफाइल राख्ने।
भयो।
है, चाहना होइन,
उहाँ हो टिनाले
गेम हार्नको लागि रहर हुन्छ यार। गेम हो, म त गेमलाई गेमको रूपमा 2 दिनपछि चेन्ज भइहाल्छ नि, केही छैन, मलाई अप्ठ्यारो छैन।
अनि सरजी त्यो लाइक अनसडनली हुनुभएको त ठिकै हुन्थ्यो कि, तर त्यत्तिकै त्यो हाउभाउ त्यस्तै चलिरहेछ, त्यही माथि प्लस फोटो आउँदा त तर्सिहाल्यो नि मान्छे।
त्यही माथि फोटो राख्दै झन् भोलिबाट।
झन् तर्सिहाल्यो नि।
होइन हौ, त्यस्तो म त खै मलाई यसलाई त्यति खासै अप्ठ्यारो तरिकाले लिन्न
अरू त त्यस्तै हो, घरमा चाहिँ बवाल नहोस् त्यही हो।
के भन्दा म सिर सम्झाउँथेँ।
तर पनिसमेन्ट हो भन्दा त केही पनि भन्नुहुन्न होला भाउजूले।
अब त यस्तो प्रोफाइल हेर्छु त आच्छा, म त रबिनजीको टिकटक पनि छुट्टी भएर क्या भन्ने पनि भयो क्या।
मैले आफूले दिएको आफै फसाएँ कि मेरो भ्युवर्सले मलाई फसाए यार, साँच्चै।
तपाईँले नै दिएको फेरि यो पनिसमेन्ट,
यहाँ त कमेन्ट त
अनि मान्छेलाई दाइ, मान्छेलाई अहिले त्यस्तै तपाईँको लभ परेकै हेर्न मन लागिरहेछ, त्यस्तै त्यस्तै हेर्न मन लागिरहेछ, त्यही भएर हो क्या खासमा भन्नुपर्दा।
बाजेले आफैले दिएको पनिसमेन्ट आइछ नि, आफैले दिएको पनिसमेन्ट आफैलाई
रमाइलो भइरहेछ नि त अहिले मान्छेहरू सबैलाई।
तपाईँले चाहिँ उतापट्टि लु, तपाईँले यो फोटो राख्ने लिनुभयो भने उतापट्टि चाहिँ कस्तो खालको उयो दिनुभएको थियो, पनिसमेन्ट दिनुभएको थियो?
भारी भयो। बाजेले नै दिएको रे।
मैले पनि सेम उतापट्टि डिसी भन्ने ब्रदरले आफै हानिदिनु भयो कि यार।
त्यो त तपाईँलाई 100% यहाँ अहिले यस्तो माहौल चलिरहेछ,
रुबेन दाई भाइरल भन्दा भन्दै
औ गोर्खाली,
म पनि हुनु भए उतापट्टि गएर हाल्नु
आफ्नो बैचोरोमा उजेटो हानिला नि फेरि,
हेलो हेलो गोर्खाली,
के रे भाइ,
आफ्नै खुट्टामा बैचोरो हानिला नि फेरि।
के भन्दा गेम हो, गेमलाई गेमको रूपमा लिनुपर्छ। कोहीले टिनालाई पनि नाम चेन्ज गर्छ, ठिकै छ, पछि त चेन्ज गरिहाल्छ।
टिनाले त बे गरेको छैन नि त सरजी, त
अस्ति नै टिनाले कसको रे गोर्खालीको कि कसको प्रोफाइल राखेको रे?
तपाईँले त बे गर्नुभयो भने त फरक छ नि त त्यसमा।
मैले त कसैको बोकेको छैन प्रोफाइल।
तिमीले होइन के, तिमी फेरि।
यता यो प्रोफाइल
अस्ति बाजेले टिनालाई दिएको थियो कि कसको प्रोफाइल राख्नलाई, एमबिपी को थियो त्यतिखेर,
ल यहाँ 2 बज्न ल, के छ, छुट्नुपर्छ होला के नि?
अब सुत्नुपर्छ ल, हस् त ल।
आफूले थापेको पाइन्छ
अबदेखि चाहिँ यस्तो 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 सोच छ क्या, यो चुम्मा खाने, प्रपोज गर्ने भयो भने चाहिँ एमबिपी हुनु हुँदैन गोर्खाली, सुन्यौ नि, भाग्ने हो,
बिहे नै गर्दैछ सिधै बाजेले।
म त आउनेवाला नि।
बिहे गर्ने अनि पछि हट्ने हो।
ल्यापटप बन्द गरिदिने यहाँ
डाइरेक्ट डाइरेक्ट भाइरल हुने सानो हुँदैन, त्यसरी हुँदैन।
अघि त किन आएको भने ऊ खोर्सानी कम भएको थियो काखीमा नि,
गाह्रो पऱ्यो नि यार,
सारो दिदीले सेयर गरेको रिपोस्ट गरेको गरे गरेर मात्रै आएको।
यार अहिलेसम्म दुखिरहेको।
मैले सेयर गरेको थिएँ तिमीलाई गोर्खाली।
म मस्त गेम खेलिरहेको थिएँ, पब्जी खेलिरहेको मान्छेलाई आम्मामामा फेरि अर्कै फ्यामिली यति साह्रो नन स्टप सेयर आउँछ।
हार्न लागेको थियो नि त बाजे, त्यही भएर।
त्यो अर्को आइडीबाट आउनुहुन्छ है अब।
सरजी लु छिटो छिटो कहिले 2 दिन काट्योस् है जस्तो भइसक्यो नि मलाई।
अर्को आइडी।
मलाई अप्ठ्यारो भइसक्यो क्या, अस्पट भइसक्यो क्या।
हजुर।
मलाई अस्पट भइसक्यो क्या, अप्ठ्यारो भयो क्या।
किन हो त्यस्तो?
कस्तो हुन्छ नि सरजी, अब उता म्याम पनि आउनुभएको छ, मलाई कसरी अप्ठ्यारो हुन्छ भने अब जहीँ जाँदा पनि 90% चाहिँ तपाईँको नाममा जोडिएको छ क्या मेरो नाम।
त्यही त।
जहीँ जाँदा पनि। अनि सो मलाई अप्ठ्यारो क्या, अस्पट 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 भइरहेको क्या। हुन त अब तपाईँहरूको पनिसमेन्ट हो त्यो, अब एप्रिसिएट गर्ने हो त्यसमा होइन, पनिसमेन्ट तपाईँले गर्नुहुन्छ त्यो मलाई डेफिनेटली थाहा छ।
बिल्ला हाम्रो भयो भनिरहेको छ मिलनले।
तर त्यतिकै नाम त्यत्रो जोडिरहेको छ, त्यही माथि प्लस प्रोफाइल पनि राख्दा त सक्यो नि, धन्न नाम चाहिँ चेन्ज गर्नु भएर हुन्छ।
त्यही गर्ने पनि झन्न त्यहाँ फसाएको भागेँ म त कट्टुसम्म त्यहाँ।
तर यहाँ सुन्न रबिन दाई, तपाईँले दिमाग घुमाएर यस्तो गर्नुभए भएको भए हुन्थ्यो नि, अर्को आइडीबाट लाइभ फेरि आएर त्यो अर्को आइडीमा चाहिँ हजुरले फोटो राख्नु भएको भए चाहिँ हुन्थ्यो क्या, यो 1 मिलियन भएकोमा राख्नुभन्दा। आखिर कुनै आइडीमा पनि चेन्ज गर्नु त
त यो लाखौँले देख्छ हो, पनिसमेन्ट गरेको भन्छ, अर्को आइडीमा राख भइगयो त।
के हो? होइन, के छ, गेमलाई गेमको रूपमा लिन्छु, के हो त?
किन मिलिहाल्छ नि, आफ्नो आइडी त हो नि।
हेर न त गेमलाई गेमको रूपमा हेर।
गेमलाई गेमको
केही भएन, यो बाजेले आफै गरेको च्यालेन्ज हो।
दाइ तिम्रो दिमाग खोलिँदैन भएछ,
होइन, पछि त म चेन्ज गरिहाल्छु नि।
तिमी बुढो भयो,
म
तिमी बुढो भयो सक्यो, जुङ्गा पनि फुलिसक्यो,
गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ भन्थ्यो।
दाह्री जुङ्गा फुलिसकिसकिसक्यो, अहिले 16 छु जस्तो गर्छ।
होइन रबिन सर?
कहाँ यो पुष्पा र डियो त्यो।
गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ भन्थ्यो, त्यस्तै भयो होला।
म त के खोजेको कसैलाई?
आमा
हो, अब त्यही गर्दिनँ यार म त।
हुन्न सर, हुन्न हुन्न।
घरबार गाह्रो हुन्छ, घरबार होइन।
घरबार मात्रै होइन सरजी, के के सिद्धिन्छ सिद्धिन्छ, यो पाराले त हुँदैन। जस्तै पनिसमेन्ट खेल्नु बरु खोर्सानी हाल्नुहोस् तपाईँ, नुहाउनुहोस्, उल्टी जम खेल्नुहोस्, उल्टी जे गर्नुहोस्, तर यस्तो काम चाहिँ नगर्नुहोस् सर।
भनेको सुन है रुबेन दाइ, भनेको सुन। बुढेसकालमा धेरै फतर फुतर गरेर पनि खुट्टी भाँचिन्न नि,
धेरै उम्ल्यो भने पोखिन्छ भनेर थाहा छ नि सरजी, उम्लिनु हुँदैन।
कडा है सजेसन।
थाहा होला नि। उब्लेको पानी कस्तो हुन्छ?
अहिले तपाईँहरूलाई यस्तो एउटा कुरा चाहिँ तपाईँहरूलाई भ्युवर्सहरूले एकैचोटि माथि पुऱ्याउँछ, अनि फेरि सानो कुरामा केही मात्रै पनि फेरि त्यस्तो
सुन्नुभयो, तपाईँले
उब्लेको पानी
क्या।
हजारवटा कुरा राम्रो गरे पनि नि एउटै नराम्रो कुराले जित्छ अरे क्या, जित जित्यो हुन्छ अरे क्या, कलियुग हो नि त सरजी हो, नलाग्दा।
फेरि खतरा हुन्छ नि। आँखा खोल्नुमा उब्लेको पानी खतरा हुन्छ नि फेरि।
ठिक छ, भर्खर चेन्ज गर्नुपर्छ क्या यार,
त्यही भने है, यहाँ सुन्नु न, हजारवटा राम्रो कमेन्ट आओस्, एउटा नराम्रो कमेन्ट आउँछ, त्यसमा फेरि छिटो आँखा जान्छ है, के भएको होला कि?
त्यही नराम्रो कमेन्टले जित्छ क्या सरजी।
अब यहाँ यति आइरहेको छ त वास्तै भएको छैन, अहिले एउटाले के लेखोस् त यस्तो दिमाग घुम्छ मेरो त, के भन्नु।
सो
प्रोफाइल चेन्ज गर्नुपर्छ क्या भर्खर यार।
मलाई त दाइ
अनिकालमा बिउ जोगाउनु, भिडभाडमा जिउ जोगाउनु भन्छ सरजी।
रबिन दाइ, मलाई त कसैले धेरै नराम्रो भन्यो भने कस्तो के हुन्छ भन्नु, एकदम सुसाइड नै गरौँला झै हुन्छ के भएको,
अब के भन्नु,
थैट, के भन्छ हौ?
एकदम दाइ मर्नै मन लागे जस्तो हुन्छ।
के भन्नुहुन्छ फेरि हजुर, फेरि आम्मामामा।
आयो ऊ भनेको क्या, छिट्टो मन दुख्छ हौ।
त्यस्तो जमिन बस्छ यार कोही।
होइन, त्यस्तो धेरै के हो मान्छेहरूलाई त्यस्तो धेरै नेगेटिभ सोचेर गइहाल्नुहुन्न म्याम, जे कुरालाई पनि पोजिटिभ क्या।
डिप्रेसनको पहिलो सुरुवात।
के हुन्छ भने मान्छेले अरूले तपाईँको कुरा गर्दैछ भने नि ओहो म त अलिक फेमसै भएछु कि भन्नेपट्टि जाने हो क्या, मेरो जे भए पनि त एक डेढ घन्टा टाइम निकालेर कुरा गर नि त भन्नेपट्टि सोचेर जाने हो क्या, ओहो
होइन, म छिट्टो हाँस्छु पनि है, छिट्टो रमाउँछु पनि, मलाई त्यत्रो ठुलो चिज पनि चाहिँदैन रमाउनको लागि हाँस्नको लागि होइन, तर एउटा सानो केही भयो भने फेरि एकदम छिटो आत्तिन्छु त्यस्तो कुराहरूमा फेरि।
भन्नेपट्टि जानुपर्छ। म्याम संसारमा तपाईँले कसैलाई खुसी पार्न सक्नुहुन्न होइन, वास्तविक कुरोमा के हो भने आफूले आफूलाई खुसी पार भने नि it's like doesn't matter क्या, कसले के सोच्दैछ मेरो बारेमा, मलाई कसले के भन्दैछ त्यो बालेमा। तर रुबिन सरको चाहिँ बाल हो फेरि, म चाहिँ रुबिन सरलाई चाहिँ रुबिन सर म तपाईँलाई यति धेरै रेस्पेक्ट गर्छु, म तपाईँलाई यति धेरै माया गर्छु कि सरजी होइन।
एउटा कमेन्ट सुन्नु, एउटा कमेन्ट सुन्नु न हौ, मलाई मन परेन।
हुन त अब टाढा छौँ, भेटघाट भएको छैन, र पनि म तपाईँलाई धेरै रेस्पेक्ट गर्छु क्या। तर यो चाहिँ अवधिदेखि पनि अलिक धेरै अवधि भयो क्या सरजी।
यहाँ सुन्नु रबिन दाई, लाज पचाउन रुबिनबाट सिक्नु न हाँसीका सिसो। यो कमेन्ट सबैभन्दा
एउटीलाई फेरि भन्नै पर्ने पढेर।
सरजी हुन्न क्या, हुन्न हुन्न, यसरी हुन्न।
आयो, म बेहोस भएँ रबिन दाई।
लाज पचाउनु।
भाउजूले पनि अब कति सहने हो क्या, हो कि भन्नु त? त्यो सहने ठाउँ पनि सीमा, किनकि ठिकै छ लु भिडियो त बनाएर यता एआईले भन्यो अरे यता, अब तपाईँले आफै जानी जानी प्रोफाइलै चेन्ज गर्दै हो नि त त्यो त।
कन्टेन्टै मात्रै जिन्दगी हुँदैन है, कन्टेन्ट मात्रै जिन्दगी हुँदैन नि,
यो सोसल मिडिया भनेको त नि सरजी 2 दिनसम्मको मात्रै हो क्या, घाम छाया जस्तो क्या।
कन्टेन्ट भनेको जिन्दगी हुँदैन।
हुन्न हुन्न सर हुन्न।
कन्टेन्ट भनेको एनी टाइम निस्किन्छ, एनी टाइम ड्रप डाउन पनि हुन्छ।
कहाँ जिन्दगीभर यस्तै रहन्छ त, मान्छे रहँदैन नि त। तपाईँ भोलि गएर के हुने हो, म भोलि गएर के हुने हो, गोर्खाली भोलि गएर के हुने हो, गोर्खाली कहाँ हो कहाँ, म कहाँ हो कहाँ, तपाईँ कहाँ हो कहाँ, हुन लाग्दा जीवनमा लाइक सबै कुरा सोच्नुपर्छ क्या सरजी।
रुबेन दाइलाई सम्झाउँदा सम्झाउँदा आफै बुढो भइसक्यो।
Money is everything but you know like that, किनकि त्यसलाई पैसै मध्ये पैसाभन्दा ठुलो त परिवार हो नि सरजी। घर भत्के बनाइन्छ, पैसा सके कमाइन्छ, तर परिवार भनेको त परिवार हो सरजी।
तर एउटा कुरा कि रबिन दाइ, रबिन दाइ, तर एउटा कुरा भन्छु कि दाइ, साँच्चै भन्नुपर्दा तपाईँले साँच्चै भन्नुपर्दा नपाउनुको भाउजू पाउनु भएको छ यार दाइ, तपाईँले हेरिकन साँच्चै भनेको एकदम यो कुराहरूमा त धेरै बुझ्ने हो यार।
हिमाल जस्तो बुढी पाएको छ।
कहाँ उही खालको बुढी हुनुभयो, उहिले तातो पानी खन्याएर जडालबाट खनेछ।
कहाँ सकिन्छ यार आफ्नो बुढा यस्तो दुनियाँ गरेको
ढुङ्गाले।
केलाई सक्ने कुखुरा भाले केला जस्तो।
यो ढाड चाहिँ भाँच्ने बेला भएको क्या पछाडिबाट।
यत्रो सबै टिकटक लाइभमा हुँदा पनि होइन केटी भएको भएर
ढाड हेर्नु न, बुढीको मिठो मिठो खाएर पेट हेर न बाहिर निस्केको।
तपाईँलाई त नि 100% फ्रिडम छ क्या यतिको त सरजी।
होइन
बुढी सोझो भएर त
ल त
त्यहाँ हेर न,
यत्तिको उफ्रिन र
बरु जति भन्नु छ
त्यही
मात्तिन
होइन, जति भन्नु
भाउजूको मिठो मिठो
पाएको छ त।
छ रबिन दाईलाई भन्नु, रबिन दाईको वाइफ हेरेर अन्त
खायो, पेट बाहिर निकाल्यो
बाजे डरायो
गर्नु।
अनि अर्कालाई जिस्काउँदै बस्यो।
त।
ओइ बुढी सोझो भएर त यत्तिको मात्तिन र उफ्रिन पाएको छ।
होइन सरजी, अब अरूले मान्छेहरूले तपाईँको बारेमा के सोच्छ होइन, त्यो चाहिँ मलाई I don't know, मलाई थाहा छैन सरजी होइन। तर तपाईँलाई जहिले पनि मेरो मनबाट ठुलो बिग रेस्पेक्ट छ सरजी होइन। सो मेरो भनाइ चाहिँ यति नै मात्रै, तपाईँ के गर्न हुन्छ कसो गर्न हुन्छ, यो प्रोफाइल चाहिँ हटाहाल्नु सरजी।
हेर न रुबेन दाइ फेरि
तर मान्छेलाई के मैले यसो याद गरेँ कि यो कपलहरू दिँदाखेरि मान्छेलाई है सोझो बुढीलाई अलिकति उत्ताउलो टाइपको त्यस्तै त्यस्तै बुढा दिँदो रहेछन् होइन।
होइन त्यो
अनि जसको बुढी चाहिँ, जसको यहाँ सुन दिदी, जसको बुढी चाहिँ एकदम उत्ताउलो त्यस्तो
अनि सोझो बुढालाई त्यस्तै उत्ताउलो बुढी दिन्छन्।
उता
चलाक हुन्छ नि दिदी, त्यस्तोको चाहिँ फेरि सत्य सावित्री टाइपको बुढा भेट्दो रहेछ दिदी।
अँ हो नि,
हेर्नु नि त, एङ्गल एङ्गलमा पोजमा बसेको।
मैले याद गरेको धेरैको याद गरेको छु है, कपाल हेरिरहेको हुन्छु नि त।
बाजेको बुढी सोझो भएर त।
यस्तो कि आजकल जसको बुढी अरू दिदी यहाँ सुन, जसको बुढी चाहिँ के अरे ऊ हुन्छ नि उत्ताउलो हुन्छ नि, त्यसको बुढा चाहिँ फेरि मिडियामा फर्काइदियो भन्छ।
तपाईँले मगरको रिस हेरिदिनु भएको छैन होला सरजी?
त्यही भने
म पनि मगर हो, मलाई छिट्टो झनक्कै रिस उठ्दैन क्या सरजी। म धेरै सोचेर समेटेर त्यसलाई कलेक्सन गरेर मात्रै रिस उठ्छ क्या, ढिलो उठ्छ मगर र रिस होइन।
उस्तै उस्तै स्वभावको चाहिँ मिल्दैन रहेछ क्या मान्छेको।
तर लेडे भन्छ नि मगर, खतरै लेडे हुन्छ है सरजी।
यो मिलनजी एउटा कुरा भनौँ,
साँच्ची हो त्यो भने चाहिँ।
मगर हेर्नु नि सरजी, कहिले झनक्कै रिसाउँदैन त,
म एउटा कुरा भन्छु ल, मैले के भएको कि
यो त हगमा बसेको कसरी बसिरहेको छ।
ढिलो सोचेर टाइम मिलाएर रिसाउँछ।
यो आशिकाले पहिला भनेर हाँस्न,
तर रिसाएको बेलामा त नि सरजी तपाईँले त्यो छेउमा भएको जेले पनि भेट्न सक्नुहुन्छ नि।
म मिलनजीले है रबिन दाई, मिलनजीले साँच्चै भनेको कि मिलनजीले भन्नुभएको कुरा म 50% मात्र बुझ्छु, बाँकी 50% बुझ्दिनँ के भनेको। अब यो अघि एउटा वर्ड बोल्नुभयो त्यो भनेको के हो बुझिनँ।
छिटो बोलेर, छिटो बोलेर
तपाईँ केटाकेटी हुनुहुन्छ नि, त्यो भएर नबुझ्या होला।
होइन होइन, कुनै वर्डहरू नै बुझ्दिनँ क्या, के भन्नुभएको होला भन्छु।
नेपाली नै बोल्नुपर्छ त।
नेपाली नै भन्नुभयो।
सुन्नुभयो नि सरजी, मगरहरू ढिलो रिसाउँछन् होइन, तर धेरै के लाइक कस्तो खालको रिस उठ्छ, अर्कै खालको रिस उठ्छ क्या मलाई पनि सरजी। मलाई ढिलो रिस उठ्छ, मलाई त्यो झनक्कै रिसाउँदैन क्या मान्छेहरूसँग। म धेरै सोचेर नै उयो भएर रिस उठ्छ क्या।
लाटो रिस उठ्छ।
अनि त्यो धेरै अब त्यो अति नै औधी नै भएपछि मात्रै अब आफूले पोख्न सकिन्छ नि त, त्यति बेलामा त्यो नभए मलाई कराए पनि म गनगने गरे पनि म मान्छेसँग बाज्ने मुख लाग्ने त्यस्तो हुँदैन क्या मलाई। अब मलाई हिजो अस्ति एउटाले खाँदै भन्दा रिस उठ्यो हो नि त,
अँ त्यो त
मैले उसलाई भने हो ब्रो, इन्कमको बारेमा चाहिँ मलाई त्यसरी नजोडा क्या, म उनीहरूले भन्दा धेरै कमाउँछु र उनीहरूले भन्दा धेरै स्ट्यान्डर्ड खान्छु र धेरै राम्रो लाएर नि हिँड्छु क्या, मेरो भनाइ नि त्यो। अनि त्यस्तै त्यस्तै हो सरजी कुरो भनेको। तर मेरो भनाइ चाहिँ यति हो सरजी, तपाईँले के गर्नुहुन्छ कसो गर्नुहुन्छ, तपाईँलाई जहिले अलवेज दिलबाटै रेस्पेक्ट छ होइन। यो फोटो चाहिँ लाउने काम नगर्नु पर्थ्यो क्या सरजी। म कसममा आज ढिलो उठेँ होइन, म हिजो पनि टिकटकमा त्यस्तो
अब पनिसमेन्ट हो त, पनिसमेन्ट त गर्नै पर्यो त 2 दिनको भनेर एक्सेप्ट गरेपछि अनि क्वाइनको रेस्पेक्ट हुन्न नि फेरि।
बरु त्यहाँ बसेर I love you भन्छु भनेको भए बरु एकैछिनमा
कि त पहिले एक्सेप्ट
बरु
सकिन्थ्यो नि।
नगर्नुपर्ने,
I love you भन्छु भन्ने भए हुन्थ्यो, फल्ना म यसलाई यस्तो
अँ I love you भनेको भए त के छ र यो I love you
अनि पहिले एक्सेप्ट
भन्छु, कस्तो लाइक
भन्ने बित्तिकै लभ you भन्नु।
नगर्नुपर्ने, अहिले फेरि हटायो भने फेरि भ्युवर्सले गाली गर्छन्।
सिकिने कुरोहरू हो। यहाँ सुन्नु न, अब यहाँ अलरेडी नि, यहाँ सुन्नु त, तपाईँको अलरेडी नि त्यत्रो धेरै चिउचाउ भइसकेको छ, आमा घाँटीमा माला लाएर नानी
आफ्नै मान्छेले लागे।
त्यो त बाजेले पहिल्यै नदिनु पर्ने, नएक्सेप्ट गर्नु।
पक्रेर डाइपर फेरिर अनेक छ क्या त्यहाँनिर। अनि प्लस त्यही माथि तपाईँले प्रोफाइलै राखिदिन्छ त सरजी, के बुझ्छन् मान्छेले? ल त, लु तपाईँको मनमा छैन, हामीले जानेर हामीलाई छैन, र पनि 99%ले त तपाईँलाई रङ नै सोचिरहेको हो नि त, ओहो रुबिनले अब चाहिँ सकेछ भनेर होइन।
तर हाम्रो एउटा कुरा भन्छु कि हाम्रो रबिन दाईको एउटा हेबिट चाहिँ, रबिन दाईको हेबिट कस्तो छ भने रबिन दाइ एकैछिनमा डिसाइड गरिहाल्नुहुन्छ क्या जे कुरा पनि नि, एकछिन सोच्नै हुन्न दिमागले क्या।
सरजी जे कुराको पनि लिमिट हुन्छ होइन।
बोल्दा पनि प्याट्टै बोलिहाल्नुहुन्छ, एकछिन सोच भरे यो बोलेर केही पो हुन्छ कि भनेर सोचिहाल्नुहुन्छ दाइ।
मान्छे प्याट्ट बोल्नुभन्दा धेरै अगाडि सोच्नुपर्छ कि मसँग यसको प्रश्नको उत्तर छ छैन क्या। मैले यो बोलेँ तपाईँलाई मैले दिनको लागि उत्तर छ छैन,
त्यो त त्यो अनि त्यो चाहिँ एक्सेप्ट गर्नुभन्दा पहिल्यै सोच्नु पर्थ्यो।
धेरै सोच्नुपर्छ सरजी। लाइफ हो, कति बेला कहाँ गएर के हुन्छ थाहा हुन्न होइन।
अहिले हटाइदियो भने पनि त फेरि गाली गर्छन्।
भ्युर्स कराउँछ नि फेरि यार है।
अनि
अब छोडिदिनु, गरिसक्नु भयो, अब यो टाउको दुखाउने काम नगरौँ, सक्यो।
अब
छोडिदिनु, अब 2 दिनको लागि राख्नु भएको
नेक्स्ट टाइमदेखि चाहिँ सरजी प्लिज,
नगर्नु दाइ।
राख्नु अनि हटाइदिनु, नत्र फेरि क्वाइनको रेस्पेक्ट गरेन भन्छन्, कराउँछन्
नेक्स्ट टाइमदेखि चाहिँ सरजी प्लिज हम्बल रिक्वेस्ट होइन,
अर्कोचोटिदेखि त्यस्तो नगर्नु।
फेरि।
नगर्नु सरजी नगर्नु।
यसो गर्नु क्या रबिन दाइ, भनौँ हजुरले एउटा आइडिया।
अब तपाईँ जसको तालमा अहिले आएर गर्नुभयो नगर्नु।
अबदेखि नदिनु, अबदेखि यस्तो पनिसमेन्ट पनि नदिनु अनि आफूले पनि नएक्सेप्ट गर्नु।
या नेक्स्ट टाइम प्लिज सरजी।
बेकारमा दाइ भाउजूले देख्नु भने भरे कराउनु होला यार तपाईँलाई दाइ।
अँ मेन कुरा
नकराइ
अब यो
त अनि बुढीले देखेपछि नराम्रो हुन्छ नि त।
नि चित्त दुख्छ के आशिका, छोरी मान्छे हो नि यार।
तपाईँलाई यो तपाईँलाई लाउनु लगाएको चन्दन हेर्दै होला मेबी होइन?
होइन, सिङ्गल सिङ्गल खेलेको नि, सिङ्गल सिङ्गल खेलेको
कसले?
सिङ्गल खेलेको चन्दनहरूसित होइन।
टिनासँग?
च्यावाल र म हो क्या सिङ्गलसँग।
ए च्यावालीले जितेको तपाईँलाई
तपाईँले अहिलेसम्म कुरै बुझ्नु भएको रहेनछ।
आफ्नै भ्युवर्सले हरायो कि मिलनजी यार, तपाईँ कुरो बुझ्नुहोस् न।
भनेपछि अब उता च्यावाली तपाईँले जित्नुभयो, च्यावालीले तपाईँको फोटो राख्ने।
बाजेले नै दिएको च्यालेन्ज हो फेरि त्यो।
तर यो सरजी यो चाहिँ तपाईँले सरासर गलत, तपाईँले जानी जानी गलत गर्नु।
मैले आफै गरेको
बाजेले नै चियावालीलाई दिएको पनिसमेन्ट हो, बाजेले नै आफै हार्यो।
अब भोलि यसो गर्नु दाइ, एउटा यस्तो गर्नु भोलि के गर्नु भने फर्स्ट राउन्डमै गेम खेल्नु, अनि गेम खेल्दा के अरे यस्तो गर्नु, पनिसमेन्ट के गर्नु भने यो फोटो हटाउने पनिसमेन्ट
भ्युवर्सले उल्टा
फोटो हटाउने खेल्नु।
खेल्नु
प्लानिङ
गर्नु न।
प्लानिङ होइन यस्तो
अनि 2 दिन, ओइ 2 दिनको लागि त हारिसकेछ त।
प्लानिङ होइन, यो गर्नु न, पनिसमेन्ट गर्नु मिलिहाल्यो नि।
अनि
मैले आइ चेन्ज गरिदिनु
लु सरजी ल भोलि सुरुमै त्यही गर्नु। म भोलि म जसरी पनि आउँछु त्यही सुरुमै त्यही तपाईँ त्यही गेम खेल्नु ल।
सुरुमै त्यही गरेर हटाइहाल्नु दाइ।
भोलि म बरु अलिक ढिलो अलिक छिटो सुतौँला होइन, भोलि त्यही खेल्नु ल सरजी।
बरु
म भोलि आएर उयो गरिदिन्छु। त्यही सरजी कहाँ हुन्छ
है।
मिल्छ भने हो त्यही गर्नु।
यस्तो फोटो राख्नु।
त्यही गर्नु क्या।
कि मिल्छ भने अहिले खेल्नु दाइ, एकछिन खेलिहाल्नु 5 मिनट।
अब फेरि 2 दिनको लागि
ओ खेल्दा पनि हुन्छ अहिले,
अब त हुँदैन,
लु खेलौँ दाइ, अहिले खेलौँ दाइ।
अहिले बोलाएर खेल्दा पनि हुन्छ सरजी। म डाक्टर फेरिदिइहाल्नु क्या, यो झमेला गर्नु क्या सरजी, मेरो टाउको दुखिसक्यो क्या सरजी।
रबिन दाइ, रबिन दाइ अहिले खेलौँ लु।
अब त खेल्दैन रबिन भाइ नै के।
खेल्छु, जितानीमा खेल्छु ल।
रबिन दाइ ल 5 मिनट आउनु त दाइ, हामी सबै छौँ यत्रो 2000 मान्छे हुनुहुन्छ।
ल खेल्नु ल, आउनु, हामी सबै बन्द गरिदिन्छौँ।
लु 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 जान्छ गएर जित खेलिहाल्नु क्या सरजी,
लु खेलौँ खेलौँ।
फेरि
यो टाउको दुखेको काम भयो।
ए छोडिदेऊ अहिलेलाई, भोलि खेल्दाखेरि गर।
होइन दिदी, जे भए पनि देख्यो
होइन होइन अहिले खेल्नु अहिले खेल्नु अहिले खेल्नु, यो प्रोफाइल हटाहाल्नु।
ए 2 बजिसक्यो यार।
ए के बज्यो मेसेज गरेर भए पनि के गरेर हुन्छ, कल गरेर भए पनि खेलिहाल्नु क्या।
मिलनजीलाई के भयो यार,
बोलाउनु एकछिन खेल्नु।
नम्बर छैन मसँग यार।
कहाँ तपाईँको नाम मसँग जोडिएको छ, म पो सरम पर्छु त
ल
सरजी सिरियसली।
अहिले खेल्नु त दाइ, 2000 मान्छे हुनुहुन्छ अहिलेको अहिले त्यहाँ जानुहुन्छ हजुर जहाँ आउनु भएको छ।
के को 2000, म एक्लैले काम भइहाल्छ नि, 2000 पर्दैन, एक्लैले लु लु गएर खेल्यो। जस्तै गिफ्टर लिएर आउनु भन्नु ल,
बोलाउँछु ल।
ल आउनु ल, कति हाँस्नु।
जस्तै गिफ्टर लिएर आउनु भन्नु ल।
नो।
किन
ए तपाईँ त्यहाँ गफ मिलाएर आयो चाहिँ सपोर्ट गर्नु, म के त्यतिखेर चाहिँ भाग्ने, अहिले चाहिँ आएर त्यो भन्ने, त्यस्तो हुँदैन, फेयर खेल्नुपर्छ।
चेन्ज गर्ने पर्ने खेलौँ कि?
अह हुँदैन हुँदैन, अब त मान्छे सबै गइसक्यो, अब त खेल्ने पनि हुँदैन, अब त 2 बज्यो, आज सुत्नुपर्छ, म त दबाई खाँदैछु अब सुत्नुलाई।
तपाईँको पनिसमेन्ट के भन्नुहोस्?
मेरो पनिसमेन्ट छैन केही पनि।